नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 6 हाम्रो विगतबाट पाठ 3 मध्यकालीन नेपालको सामाजिक अवस्थाको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो टपिक रहेको छ मध्यकालीन नेपालको सामाजिक अवस्था यानि social life of medieval Nepal. यस टपिकमा आज हामी मध्यकालीन सामाजिक अवस्थाको बारेमा कुरा गर्नेछौँ र त्यस सँगसँगै मध्यकालीन सामाजिक प्रचलनको चित्रण कस्तो थियो त भन्ने बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। ल त अब सुरु गरौँ। सर्वप्रथम कुरा गरौँ मध्यकालको सामाजिक अवस्थाको बारेमा। मध्यकालको समयमा सामाजिक अवस्था कस्तो थियो त? कुनै पनि देशमा विद्यमान राजनीतिक अवस्थाले सामाजिक संरचनामा प्रभाव पारेको हुन्छ र मध्यकालीन नेपालमा त्यतिखेर संयुक्त शासन प्रचलित थियो। यस्तो संयुक्त शासन बाबु छोरा, दाजुभाइ लगायत काका भतिजाका बीचमा पनि चलेको थियो। यसैको सेरोफेरोमा संयुक्त परिवार प्रथाको निर्माण भयो। त्यस सँगसँगै वर्ण व्यवस्था, नामको पछाडि थर राख्ने चलन, वंशजको नामकरण, डोलाजी प्रथा, विधवा तथा पुनर्विवाह, रीतिथिति, चाडपर्व, नारीको स्थान आदि सामाजिक संरचनाका मूल आधारहरू पनि यस मध्यकालीन नेपालमा प्रचलनमा रहेको पाइन्छ। अब संयुक्त परिवार प्रथा, वर्ण व्यवस्था, वंशजको नामकरण, थरको उत्पत्ति, डोलाजी प्रथा, विधवा तथा पुनर्विवाह, रीतिथिति तथा चाडपर्व र नारीको स्थान कस्तो किसिमले प्रचलित थियो र यो कुराहरूलाई मध्यकालीन समाजमा कसरी प्रस्तुत गरिन्थ्यो भन्ने बारेमा थोरै जानकारी हामी अब अगाडि लियौँ। प्रथम कुरा गरौँ संयुक्त परिवार यानि जोइन्ट फ्यामिली। संयुक्त परिवारको अर्थको बारेमा कुरा गर्नुपर्दा पछिल्लो पुस्तादेखि बुबा, हजुरबुबा, फुपू दिदी, बहिनी, काका काकी, त्यसरी नै भाइ भतिजा आदि सदस्यहरू एकै ठाउँमा वा घरमा बसेर समान सुविधा भोग गर्ने परिवारलाई नै हामी संयुक्त परिवार प्रथा भन्ने गरिन्छ। राजनीतिक रूपमा पनि संयुक्त शासन प्रथा रहेकाले मध्यकालमा संयुक्त परिवारको प्रचलन अनिवार्य जस्तै मानिन्थ्यो। साथै सामाजिक, धार्मिक तथा आर्थिक कारणहरूले गर्दा मध्यकालमा मानिसहरू संयुक्त परिवारमा बस्ने गर्थे। उनीहरूले आफ्नो गाउँ वा बस्तीको महत्त्व बढी नै गर्ने गरेको पनि हामी यस मध्यकाल नेपालमा देख्न सक्छौँ। अब कुरा गरौँ वर्ण व्यवस्था। वर्ण व्यवस्था लिच्छवी कालबाट सुरु भएको व्यवस्था हो। यस कालमा समाजमा 4 जात 36 वर्णमा विभाजित गरियो र यसैको निरन्तरताको स्वरूपमा मध्यकालमा पनि 4 जात तथा 36 वर्णमा विभाजित गरियो। ल, यी त थियो वर्ण व्यवस्थाको कुरा। अब हामी कुरा गरौँ त्यति बेलाको वंशजको नामकरण यानि वंशको नामकरण। मध्यकालमा डोटी र काठमाडौँ उपत्यकाका मल्ल राजाहरूले आफूलाई सूर्यवंशी भनी परिचित गराए। साथै उपत्यकाका बाहिर राजाहरूले, विशेषतः शाह राजाहरूले पनि आफूलाई चन्द्रवंशी भन्न थालेका थिए। यसरी सूर्यवंशी र चन्द्रवंशीको नामले वंश परम्परा र सामाजिक संरचनाको स्थापना भएको पाइन्छ। यसरी वंशजको नामकरणहरू मध्यकालमा रहने व्यवस्था गरिएको थियो। अब कुरा गरौँ हामी थरको उत्पत्तिको बारेमा। थर यानि हाम्रो नामको पछिल्लोपट्टि लेखिने शब्द, त्यसलाई नै हामी थर भनेर बुझ्ने गर्छौँ। तर मध्यकालीन नेपालमा थरको उत्पत्ति कसरी भयो त भन्ने बारेमा हामी चर्चा गरौँ। मध्यकालीन नेपालमा ऋषि, गोत्र, स्थान आदिका आधारमा थर राख्ने चलन थियो। तर त्यस सँगसँगै काम व्यवस्था यानि कामका आधारमा पनि अनेक थरको उत्पत्ति भएको पाइन्छ। उदाहरणका रूपमा मध्यपूर्वकालमा कर्णाली प्रदेशमा कामका आधारमा मानिसलाई वैद्य, त्यसरी नै खड्का, जसलाई खड्गाडा पनि भनेर भनिन्थ्यो, त्यसरी नै भण्डारी, जोशी इत्यादि राखी सुरु गरिएको प्रचलनलाई पनि लिन सकिन्छ। काठमाडौँ उपत्यकामा भने राजा जयस्थिति मल्लको राज्यकालमा मन्त्रीलाई मुल्मी, त्यसरी नै भारदारलाई शिष्ट वा श्रेष्ठ भन्ने गरिन्थ्यो र प्रधान मन्त्रीलाई महात भन्ने चलन पनि रहेको थियो। त्यसरी नै काठमाडौँका नेवार समुदायमा आचार्य, वैद्य, श्रेष्ठ र दैवज्ञ गरी चार थरीको वर्चस्व रह्यो। यी चार जातिका मानिसहरूको प्रचलन रहेको थियो। अब हामी लागौं डोलाजी प्रथा। मध्यकालको समाजमा डोलाजी प्रथाको पनि प्रचलन रहेको थियो र डोलाजी प्रथा अन्तर्गत मध्यकालमा दुलहालाई दुलहीको घरमै वा दुलहीलाई दुलहाको घर वा आसपासको क्षेत्रमा झिकाई विवाह गर्ने प्रथालाई नै डोलाजी प्रथा भन्ने गरिन्थ्यो। यस प्रथाद्वारा विवाह गर्ने दुलहाले दुलहीको थर ग्रहण गर्नु पर्दथ्यो। यसै अनुसार कुमार जयस्थितिले राजकुमारी राज्जल देवीसँग विवाह गरेपछि मल्ल थर ग्रहण गरे। त्यसैगरी कर्णाली प्रदेशकी राजकुमारी शकुनमालासँग विवाह गरेपछि पाल वंशका पुण्यपाल पुण्य मल्ल हुन पुगे। ल, यी त थियो डोलाजी प्रथाका विभिन्न प्रचलनहरू मध्यकालीन समयको। अब कुरा गरौँ हामी थोरै विधवा प्रथा तथा पुनर्विवाह। यो प्रचलन पनि मध्यकालीन नेपालमा सामाजिक अवस्था अन्तर्गत पर्दथ्यो। मध्यकालीन समयमा विधवा प्रथा र पुनर्विवाह कायम रहेको थियो। मध्यकालको सुरुवातमा मल्ल राजाहरूले शासन गरे। यिनीहरूको परिवार निकै ठुलो देखिन्छ। उनीहरूको धेरै रानीहरू पनि थिए। यसै कारण आफ्नो वंश परम्परा कायम गर्न र शक्ति मजबुत बनाइराख्न महिलालाई विधवाका रूपमा राख्ने चलनको सुरुवात भयो। त्यसरी नै भक्तपुरका राजा रुद्र मल्लकी छोरी नायक देवीको पहिलो विवाह काशीका राजकुमार हरिश्चन्द्रसँग सम्पन्न भयो र दोस्रो तिरहुतका राजकुमार जगत सिंह कुँवरसँग भएको थियो। यो पुनः विवाहको एउटा उदाहरण त्यस मध्यकालीन नेपालको रहेको थियो। अब हामी कुरा गरौँ रीतिथिति तथा चाडपर्व अन्तर्गत आशौच तथा सुतक बार्ने जस्ता रीतिथिति प्रचलित थिए। प्राचीन हिन्दू धार्मिक मान्यता अनुसार जन्म, मृत्यु र अन्य विभिन्न सामाजिक संस्कारका आधारमा रीतिथिति चलेको पाइन्छ। यसबाहेक समाजका विभिन्न दशैं, तिहार, गाई जात्रा, इन्द्रजात्रा, घण्टाकर्ण जस्ता विभिन्न चाडपर्व पनि यस समयमा प्रचलनमा थिए। नारीको सम्मान हामी अहिले पनि हाम्रो समाजमा विकसित भएको र दिनहुँ राम्रो बाटोतिर नारीलाई सम्मान गरिरहेको देख्न सक्छौँ र मध्यकालमा नारीलाई पनि त्यस्तै सम्मानपूर्वक व्यवहार गरिन्थ्यो। सिमरौनगढका राजा हरिसिंह देवकी रानी देवल देवी त्यस समयमा काठमाडौँ आई आफ्नो प्रभुत्व जमाउन सफल पनि भएकी थिइन्। यसबाट के थाहा हुन्छ भने मध्यकालमा आफ्नो घर, गाउँ र राज्यमा मात्र नभई अन्यत्र पनि नारीको स्थान मर्यादित थियो। यानि नारीलाई विगतका कालदेखि नै हाम्रो समाजमा एकदमै धेरै सम्मान र अधिकार प्राप्त भएको हामी इतिहासबाट देख्न सक्छौँ। हस्त, आज हामीले मध्यकालीन नेपालको सामाजिक अवस्थाको बारेमा अध्ययन गर्यौं र त्यस अन्तर्गत विभिन्न संयुक्त परिवार, वर्ण व्यवस्था, वंशजको नामकरण, नामथरको उत्पत्ति, त्यसरी नै डोलाजी प्रथा, विधवा तथा पुनर्विवाहको बारेमा, रीतिरिवाज तथा चाडपर्वको बारेमा र अन्तिममा हामीले नारीको स्थानको बारेमा पनि पूर्ण रूपमा अध्ययन गर्यौं। र यस टपिकको म अन्त्यतिर आइसकेको छु। जानुभन्दा अगाडि तपाईहरूलाई मैले यस टपिक रिलेटेड केही प्रश्नहरू गृह कार्यको रूपमा ल्याएको छु। अवश्य पनि तपाईहरू त्यसलाई गर्नुहुनेछ भन्ने आशा पनि गर्दछु। प्रश्न नम्बर 1 तपाईहरूको लागि रहेको छ, मध्यकालीन सामाजिक अवस्थामा के के कुरा पर्दछन्? त्यसरी नै नम्बर 2 रहेको छ, डोलाजी प्रथा र संयुक्त परिवार प्रथाको बारेमा एक अनुच्छेद लेख्नुहोस्। र प्रश्न नम्बर 3 रहेको छ, मध्यकालमा नारीलाई कसरी हेरिन्थ्यो, उदाहरणसहित त्यसलाई लेख्नुहोस्।
हस्त, आजको कक्षाको हामी समाप्ततिर आइसकेका छौँ। तपाईहरूलाई यस टपिक रिलेटेड केही प्रश्न, सल्लाह, सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा पनि सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।